सागरले कान्छीलाई नानीलाई हेर्नुपर्छ, तिमीले भ्याउँदैनौ भन्दै काम नगर भन्दै सागरले भनिरहेका हुन्छन्। म नानीलाई छोरीलाई हेर्दै भए पनि म काम गरिहाल्छु नि, अब त छोरी पनि 2 वर्ष पुगिसकी, अब छोरी त्यहाँ खेल्दै गर्छे, म काम गर्दै गर्छु भनेर कान्छीले भनिरहेकी हुन्छिन्। तर सागरले भने आफ्नो श्रीमती कान्छीलाई काम नगरिकन राख्नको लागि धेरै प्रयास गरिरहेका हुन्छन् र आखिर छोरीलाई राम्रोसँग स्याहार गर्ने, भरमा बस्ने भनेर सागरले सल्लाह दिन्छन्। तर कान्छीले भने भनिरहेकी हुन्छिन्, तपाईँ एकजनाले कमाएको पैसाले यत्रोजनालाई अलि पुग्न गाह्रो हुन्छ, समस्या हुन्छ, म पनि त कमाउँछु नि, छोरीलाई हेर्दै भए पनि म यहाँ घरभित्रको काम त म गर्न सक्छु भन्दै कान्छीले भनिरहेकी हुन्छिन्। र त्यहाँबाट सागरले मनले मानी नमानी भए पनि सागरले केही भन्न सकिरहेको हुँदैन। कान्छीले भने एका बिहानै उठेर किचनमा गएर काम गर्न थालिसकेकी हुन्छिन्। सागरको भाइ कान्छाले सोधिरहेका हुन्छन्, होइन भाउजू कहाँ जानुभयो भनेर आफ्नो दाजुलाई सोधिरहेका हुन्छन्। किन र भनेर भनिसकेपछि आमा पनि अब त काम गर्न सक्नुहुन्न, आमालाई लिएर आउनुपर्ने, म अब बुहारीहरूसँग छोराहरूसँग राम्रोसँग मिलेर बस्छु भनेर आमाले भन्नुभएको छ, आमालाई लिन जानुपर्छ दादा भनेर भनिरहेका हुन्छन्। तपाईँले माफ दिन सक्नुहुन्छ कि हुन्न भन्दै आफ्नो भाइ कान्छा सन्तोषले सागरलाई सोधिरहेका हुन्छन्। हुनु त हुन्छ, अब अहिले यहाँ कामको बिजी व्यस्त, फेरि भाउजूले पनि भ्याउनुहुन्न भन्दै दुईजना दाजुभाइ बीच कुरा गरिरहेका हुन्छन्। र यता सागर भने अफिसमा टिफिन बोकेर जाँदै गरिरहेको बेला कान्छीले देखिसकेपछि होइन तपाईँले आज किन टिफिन बोकेर जानुभएको भन्दै भनिरहेका हुन्छन्। अफिसमा नै खाजा बनाइदिने, अहिले बनाइदिन्छ अरे भनेर सरले भन्नुभएको थियो त, अनि किन खाजा लिएर जानुभएको भनेर कान्छीले भनिरहेकी हुन्छन् भने सागरले भनिरहेका हुन्छन्, आफ्नै घरमा बनाएको भनेको मिठो हुन्छ, उता बनाएको अलिक नमिठो हुन्छ भनेर भनिरहेका हुन्छन्। आखिर सलिनाले सागरलाई पाउनको लागि अनेक दुःखहरू सागरलाई दिइरहेका हुन्छन्। सागरलाई हर प्रयास बोल्ने र कोसिस गरिरहेकी हुन्छन्। आखिर सागरलाई आफ्नो कसरी बनाउने, कान्छीसँग कसरी छुट्याउने भनेर सलिनाले अनेक आइडियाहरू लगाइरहेकी हुन्छन् भने सागरले भनिरहेका हुन्छन्, तिमी मसँग नजिक हुँदैन हौ, तिमी मबाट टाढा भइहाल, त्यो बाल्यकालको हामी साथी थियौँ, तर अहिले म त परिपक्व भइसकेको छु, तिमीले मलाई चलाउनु पर्दैन, म एक कान्छीको म श्रीमान हुँ, म अहिलेको म केटाकेटी होइन, तिमीले सम्झाउनु पर्दैन, तिमी मबाट टाढा गइहाल भन्दै भनिरहेका हुन्छन्। त्यहाँबाट दुईजनाको डिस्कस परिसकेपछि सागर त्यहाँबाट निस्केर हिँड्छन् र आखिर सलिनाले पछ्याउँदै पछ्याउँदै गएपछि कान्छी भने उता आफ्नो माइती भाइको बिहेको लागि सरसामानहरू किनेर बजारबाट आइरहेकी हुन्छन् र सागरलाई पनि त्यो कुराहरू थाहा हुँदैन। आखिर सागर कान्छीलाई पनि एक्कासी फोन आएर सामान किन्न गइरहेकी हुन्छन् भने आफ्नो मालिकसँग पनि मेरो भाइको बिहे इमर्जेन्सी हुने भएछ सर, म जान सक्छु भनेर आफूले सरसँग बिदा मागिसकेकी हुन्छन्। होइन जाऊ न जाऊ कान्छी, त्यस्तो अवस्थामा त जानुपर्छ, तिमी जाऊ अनि गएर आऊ, हामी सुख दुःख बनाएर खाइहाल्छौँ भनेर भनिसकेपछि कान्छी पनि खुसी साथ बजारमा जान्छन् र सपिङ गरेर फर्किँदै गर्दाखेरि सलिनाले सागरलाई च्याप्प समाइरहेको कान्छीले देखिसकेपछि कान्छीको मनमा धेरै चिसो पसिसकेको हुन्छ। होइन यो मेरो बुढा त यस्तो मान्छे त होइन, यो सलिना फेरि कहाँबाट आई, यो राक्षसनीले मेरो श्रीमान र मलाई छुट्याउनको लागि धेरै हर प्रयासहरू पहिलादेखि गरिरहेकी थिइन्, अब यसलाई म कसरी छुटाउँ भन्दै कान्छीले मनमा कुराहरू खेलाउन थालिसकेकी छिन्। र अब सागरलाई घरमा गएर के भन्छन् होला त, के सलिनासँग तपाईँ फेरि नजिक हुन थाल्नु भएको छ हो र सलिना अफिसमा काम गर्छिन् हो र तपाईँले मलाई भन्नुभएको थिएन अहिलेसम्म सलिना अफिसमा आएर काम गर्न थालेकी छिन् भनेर किन नभन्नुभएको भन्दै कान्छीले सागरलाई भन्न थालिसकेकी छिन्। अब के सागर र कान्छीको सम्बन्धलाई के सलिनाले बिगारेर सलिना सागरसँग बिहे गर्नको कान्छी सलिनाको योजना पुरा हुन्छ होला त? आखिर सागर र कान्छीको यस्तो मिठो राम्रो सम्बन्धलाई बिगार्नको लागि हर प्रयास गरिरहने सलिना किन यति धेरै आफ्नो अरूको सम्बन्धमाथि बिगार्न चाहन्छन् त? दर्शकबिन, अर्को एपिसोडमा हामी पक्कै पनि थाहा पाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस् त। सेवारो, नमस्ते।